कालिका नगरपालिकाले दीर्घकालीन रूपमा जुन आवधिक योजना सम्बन्धी कार्यशाला हामीले आज गोष्ठी राखेका छौँ, यो सन्दर्भमा म के भन्छु भने यो विशेषतः कालिका नगरपालिकाको एउटा रेखा कोर्न खोजिएको हो। आगामी 5 वर्ष कस्तो कालिका नगरपालिकालाई कस्तो बनाउने भन्ने बारेमा हामी निर्वाचित भएर आइसकेपछि हामी यसलाई चाहिँ रेखा कोर्ने अभियानमा छौँ। यो अभियान अन्तर्गत नै यहाँका सम्पूर्ण जनजाति, आदिवासी, सम्पूर्ण जनसमुदायहरू, सम्पूर्ण पिछडिएका अथवा चाहिँ टोलमा रहेका बौद्धिक वर्ग, बुद्धिजीवी, शिक्षित सम्पूर्ण कालिका नगरपालिकाका नगरवासीहरूको भावनालाई समेटेर उहाँहरूका पनि विचारहरू हुन्छन्, उहाँहरूका पनि योजनाहरू हुन्छन्। मेयरले मात्रै यस्तो बनायो, उपमेयरले मात्रै यस्तो गर्नुभयो अथवा वडा अध्यक्षले हामीलाई सोध्नु भएन भन्ने चिज बिट मार्दै हामीले वडामा पनि 11वटै वडामा पनि यो हामीले आवधिक योजना सम्बन्धीको दीर्घकालीन योजनाको बारेमा हामीले गोष्ठी सम्पन्न गऱ्यौँ र त्यहाँबाट पनि हाम्रा रिपोर्टहरू आइसकेका छन् र अहिले हामीले नगर स्तरीय एउटा कार्यशाला चाहिँ गर्दैछौँ र हामीले सम्पूर्ण नगर क्षेत्रभित्र रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई अपनत्व हुने गरी कालिका नगरपालिकाको 5 वर्षको योजना कोर्नको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। विशेषतः हामी यहाँ कालिका नगरवासीको पूर्वाधारको निर्माणलाई पनि हामी त्यत्तिकै जोड दिन्छौँ भने हामी मानिसहरूलाई, कालिका नगरवासीलाई हामी आय आर्जनमा जोड्न चाहन्छौँ, स्वावलम्बी बनाउन चाहन्छौँ हामी। विशेषतः यही नै हो। यो आय आर्जनमा कसरी जोड्न सकिन्छ, स्वावलम्बी कसरी बनाउन सकिन्छ भन्ने कुराको खाका चाहिँ हामी कृषि क्षेत्रलाई प्राथमिकताका साथ हामीले काम गरेर र चाहिँ आय आर्जनमा जोड्न सक्छौँ। पशुपालनलाई प्राथमिकताका साथ हामी योजनाहरू लिएर आएर आय आर्जनमा जोड्न सक्छौँ। अन्य हामी पर्यटनलाई पनि हामी आय आर्जनसँग जोड्न सक्छौँ, पर्यटनलाई पनि चाहिँ विकास गरेर हामी आय आर्जनमा जोड्न सक्छौँ र मानिसहरूलाई चाहिँ स्वावलम्बी बनाउने, आय आर्जनमा जोड्ने र चाहिँ सबभन्दा ठुलो कुरो मानिसहरू चाहिँ जिउनको लागि चाहिने कुरा भनेको चाहिँ अब आर्थिक नै हो। अन्ततोगत सबै चिजहरूमा चाहिँ आर्थिक जोडिँदै आउँछ। यसमा स्वावलम्बी कसरी बनाउने भन्ने कुरा नै हो। यसमा कालिका नगरवासीलाई आगामी 5 वर्ष चाहिँ कसरी हामीले चाहिँ समुन्नत कालिका नगरपालिका बनाउन सक्छौँ र 5 वर्ष बनाइसकेपछि त्यो 5 वर्षले फेरि अरू 20 वर्ष रेखा कोर्ने अभियानमा छौँ हामी। हामी कृषि क्षेत्रलाई प्राथमिकताका साथ हामीले यो अहिलेको चाहिँ गएको चाहिँ हामीले नगरसभाबाट पनि हामीले कृषि क्षेत्रलाई प्राथमिकताका साथ काम गर्ने भनेर हामीले नीति तथा कार्यक्रममा पनि हामीले उल्लेख गरेर आइसकेका छौँ। अब कुरा रह्यो बजेटको, बजेटको पनि हामीले व्यवस्थापन अगाडि बढाइसकेका छौँ भने हामीले प्राथमिकता दिने भनेको चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी। मुख्य कुरा भनेको शिक्षा, स्वास्थ्य, खानेपानी र रोजगारीलाई हामीले यही चार कुरालाई हामीले जोडेर जान्छौँ। यो भित्र रहने कुरा चाहिँ भनेको अब पर्यटन पनि हुनसक्छ यसमा आय चाहिँ, अनि त्यसपछि गएर चाहिँ एउटा शैक्षिक हबको रूपमा पनि विकास कसरी गर्न सकिन्छ त्यसलाई पनि जोड्न सकिन्छ र यो पूर्वी चितवनकै एउटा व्यापारिक हबको रूपमा पनि जोड्न सकिन्छ र हामी यो प्रदेश स्तरीय एउटा औद्योगिक क्षेत्र करिडोर जुन एउटा यहाँ औद्योगिक क्षेत्रको कुरा छ, औद्योगिक क्षेत्रलाई पनि हामीले चाहिँ केन्द्र र प्रदेशसँग समन्वय गरी हामी यसलाई पनि अगाडि बढाउन सक्छौँ भन्ने हामीलाई दृढ विश्वास छ। चेपाङ समुदाय विशेषतः चाहिँ हाम्रो माथिल्लो भागमा यो सिद्धिको माथिल्लो भागमा चेपाङ जातिको बाहुल्य छ, बसोबास छ। त्यहाँ चाहिँ सीमान्तकृत जातिहरू बस्नुहुन्छ। उहाँहरूको लागि उहाँहरू सधैँ जहिले पनि राहत माग्ने, खाने जुन खालको एउटा परिपाटी छ, हामी त्यो यो अहिले नै हामी त्यसलाई ट्याक्कै अन्त गर्छौँ त हामी भन्दैनौँ, तर हामी उहाँहरूलाई राहत मागेर खाने कुराको हामी अन्त्य गर्न चाहन्छौँ। हामी प्रोग्रामहरू अगाडि सार्न चाहन्छौँ। उहाँहरूलाई चाहिँ चाहे चिउरी होस्, चाहे त्यसलाई पनि हामी व्यवस्थित ढङ्गले चाहिँ खेती प्रणाली, चिउरी खेती प्रणालीलाई चाहिँ विकास गर्न चाहन्छौँ। अनि हामीले त्यहाँ रहने तरकारी खेती व्यावसायिक त्यो पहाडी त्यो भूबनोट त्यो प्रकारको छ कि त्यहाँ तरकारी खेतीलाई पनि हामीले त्यहाँ जोडेर आय आर्जनमा जोड्न चाहन्छौँ। बाख्राको पकेट क्षेत्र विकास गरेर हामी उहाँहरूलाई चाहिँ त्यो चाहिँ व्यावसायिक बनाउन चाहन्छौँ, मासुको निर्यात गर्न सक्ने बनाउन चाहन्छौँ। अरू खेती प्रणालीहरू परम्परागत भइरहेका कृषि प्रणाली, खेती प्रणालीहरूलाई हामी आधुनिकीकरण गर्न चाहन्छौँ। फलफुल खेतीलाई हामी प्रमोट गर्न चाहन्छौँ त्यो क्षेत्रमा र त्यो चेपाङ समुदायको मात्र नभइकन सीमान्तकृत जाति, अल्पसङ्ख्यक जो गरिबकै रेखामुनि रहनु भएको छ उहाँहरूलाई चाहिँ हामी अगाडि ल्याउन चाहन्छौँ र त्यही नीति अनुरूपै हामीले 5 वर्षको नीति हामीले अहिले चाहिँ हामी तयार गर्दैछौँ।